दाता सृष्टिकर्ता परमप्रधान ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा आजको यसै महिमाको प्रस्तुता द्वय जो परमेश्वरको आज्ञाकारी सन्तान बुद्धि सरजी, त्यसै गरी लक्ष्मी म्यामजीलाई पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद मिलिसकेको छ, मिलिरहेको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसै गरी विभिन्न शाखाबाट आजको यसै लिडर सत्सङ्गको दिनमा उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू र जनहरू, लिडरजनहरू सम्पूर्णमा म एकमुष्टमा शिर झुकाएर सम्मान गर्न चाहन्छु, धन्यवाद गर्छु। सृष्टिका महान अनुकारी पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा यो सुन्दर समय हजुरले हामीलाई दिनुभयो परमात्मा, यो सुन्दर जीवन हजुरले हामीलाई दिनुभयो परमात्मा। हिजोको दिनमा हिले ढापमा लडीबडी गरेर हिलै हिलोको जीवन, दुःखको जीवन, पीडाको जीवन, आपदको जीवनलाई आज सुन्दर फुल जस्तो जीवन बनाउनु भयो परमात्मा। सबको जीवनमा उन्नति दिनुभयो, आशीर्वाद दिनुभयो। यति गवाई, यस्ता गवाई परमात्मा तपाईँ कति महान हुनुहुन्छ भन्ने काम आफै प्रमाण गरेर देखाउनु भयो परमात्मा। हजुरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा एकपटक जोरदार तालीले सम्मान गरौँ यस्तो सृष्टिको महान अनुकारी परमात्मालाई, साक्षात जिउँदा ईश्वरलाई, साक्षात परमात्मालाई, साक्षात काम गर्नुहुने परमात्मालाई पुकार गर्न पाउनु, प्रशंसा गर्न पाउनु, उहाँको भजन गाउन पाउनु, उहाँका वचन मुख भएर बोल्न पाउनु, हामी कति सौभाग्यशाली मान्छे। परमात्मा तपाईँलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यस्ता गवाईहरू, यस्ता शक्तिका कार्यहरू हिजोको दिनमा हामीलाई लाग्ने गर्थ्यो। म जस्तो दुखी मान्छे त कोही पनि छैन होला जस्तो लाग्थ्यो। हामी जहाँ रहँदाखेरि पनि हामी त्यो सोच गर्थ्यौँ भने आज हामी सच्चाइमा आएपछि के मन गर्छौँ त, मेरो दुःख त केही होइन रहेछ, परमेश्वर महान हुनुहुँदो रहेछ। परमेश्वरले यो दुःखलाई सुखमा बदलिहाल्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहमा भन्न सक्ने योग्य कसले बनाउनु भयो त? परमेश्वर पिताले। हिजोको दिनमा म जस्तो अभागी, म जस्तो गरिब, म जस्तो दुखी, म जस्तो रोगी, म जस्तो पिरै पिरको पोका बोक्ने मान्छे त यो दुनियाँमा कोही छैन होला, कस्तो अभागी मान्छे बनाउनु भयो जस्तो लाग्थ्यो नि हिजोको दिन, होइन? तर आज हामीलाई के लाग्छ? धन्यवाद ईश्वर, म त भाग्यमानी रहेछु, त्यो समस्या थियो र आज तपाईँलाई चिन्न पाएँ, तपाईँलाई बुझ्न पाएँ, तपाईँको सामर्थ्यलाई यो जीवनमा अँगाल्न पाएँ। परमात्मा करोड करोड धन्यवाद गर्छु भन्न मन लाग्छ आज, लाग्दैन त? एकपटक फेरि पनि परमात्मालाई तालीले सम्मान गरौँ। प्रत्येक शब्दलाई मनमा निर्माण गरौँ। शब्दले निर्माण गरेको विश्वास कसैले पनि हल्लाउन सक्दैन, कसैले पनि ढाल्न सक्दैन। जति हावा आए पनि, जति आँधी बेहेरी आए पनि, जति भेल बाढी आए पनि परमेश्वरमाथि बसालिएको विश्वासको जग, विश्वासको घर केही कुराले पनि डगमगाउन सक्दैन। त्यो सामर्थ्य, त्यो शक्ति, त्यो शब्द आज कसले दिनुभयो त? सृष्टिका महान अनुकारी परमात्माले दिनुभयो। धन्यवाद गर्छु परमात्मा, यसको लागि पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु। हे पिता, कस्तो सामर्थ्य तपाईँको, कस्तो सही तरिकाले महिमा गर्नुहुन्छ तपाईँले पिता। सही मन गर्नेहरूलाई कसरी उच्च जीवन दिनुहुन्छ, सही सोच गर्नेहरूलाई पिता तपाईँ खुद भएर कार्य गरिरहनु भएको छ। त्यसैले परमात्माले आज हामीलाई भन्नुभएको छ, परमेश्वरमा सधैँ आनन्द गर। कोसँग त? परमेश्वरसँग आनन्द गर, मसँग आनन्द गर। कसले भन्नुभयो? पिता परमेश्वरले। हिजोको दिनमा दुःखमा आनन्द दुःखमा आनन्द त जसले पनि गर्नुहुन्छ, तर दुःखमा आनन्द गर्न कसैले पनि सक्नुहुन्न। त आज परमात्माले दुःखमा पनि आनन्द गर्न सिकाउनु भयो। यहाँभन्दा ठुलो सच्चाइको जीवन यो जीवन यो दुनियाँमा केही जस्तो लाग्दैन मलाई। त्यसैले परमात्मा पिता भन्नुहुन्छ, मसँग सधैँ आनन्द गर। एक दिन मात्रै होइन, दुई दिन मात्रै होइन, एक क्षण मात्रै होइन, दुई क्षण मात्रै होइन सन्तान, सधैँ तिमीहरू आनन्द गर। किनकि आनन्द गर्ने योग्यताको कार्य मैले तिम्रो पिता तिम्रो आत्मामा भएर तिमीसँग भएर मैले काम गरिरहेको छु सन्तान। त्यसैले मैले आनन्द गर भनेको छु। मैले तिम्रो लागि काम गरिरहेको छु, आनन्द तुल्याउने, खुसी तुल्याउने काम गरिरहेको छु, रोगीलाई निरोगी बनाउने काम गरिरहेको छु, गरिबलाई धनी बनाउने काम गरिरहेको छु, सानो मनलाई ठुलो मन बनाउने काम गरिरहेको छु। जति पनि नसा हड्डी खुम्च्याएर पकडेर बस्ने शैतानलाई वचन वचनलाई कुटी कुटी लखटिसकेको छु। त्यसैले सन्तान म तिमीलाई भन्छु आनन्द गर। म फेरि पनि भन्दछु तिमीहरूलाई आनन्द गर। परमात्मा भन्नुहुन्छ, हिजोको दिनमा समस्या समाधान होला भनेर कुरा सुनाउँथ्यौँ, मरमसला गरेर झन् बढाइ चढाइ गरिदिनुहुन्थ्यो। डाक्टरको साथमा जान्थ्यौँ, एउटा समस्या बोकेर जान्थ्यौँ, अनगिन्ती रोगको ट्याग लगाइदिनुहुन्थ्यो। धामीको साथमा जान्थ्यौँ। अस्ति एकजना आमाले यस्तो गवाई बताउनु भयो, छोरालाई लगभग 40 वर्षको उमेरमा चाहिँ 39 वर्षको उमेरमा सर्पले टोक्छ, तपाईँको छोरा सर्पले टोकेर मर्छ भनेर धामीले सिकाइदियो, धामीले भनिदियो। मेरो मन कता उड्यो कता उड्यो, यस्ता उल्टो उल्टो शिक्षा दुनियाँले सिकाएको थियो। तर आज परमात्माले भन्नुहुन्छ, मेरो सन्तान तिमीहरू निरोगी छौ, तिमी ठिक छौ, तिमी पवित्र छौ, तिमी निर्दोष छौ, तिमी पापी होइनौ, तिमी अधर्मी होइनौ, तिमी रोगी होइनौ, तिमी कंगाल होइनौ, तिमी धनी छौ, तिमी सुखी छौ, तिमी आनन्दित छौ। त्यसैले सन्तान मैले आनन्दको बगैँचामा राखेको छु, त्यसैले सन्तान आनन्द गर परमेश्वरले भन्नुभएको छ, परमात्माले भन्नुभएको छ। परमात्मा भन्नुहुन्छ तिमीहरूसँग रोगै छैन, अब रोगलाई नकोट्याउनुहोस्। परमात्मा भन्नुहुन्छ तिमीहरूले समस्यालाई खोजे पनि भेटाउने छैनौ। मैले त्यस्तो समस्यादेखि, हालतदेखि, बाधादेखि, रुकावटदेखि, गरिब जीवनदेखि मैले उच्च बनाइसकेको छु मेरो सन्तान। मसँग माग, मसँग खोज, मसँग मन बढाऊ, म तिम्रो साथमा छु, म तिम्रो अङ्गमा छु, म तिम्रो सँगमा छु भन्नुहुने पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले भन्नुभएको छ परमात्माले, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। हिजोको दिनमा हामी काहीँ केही समस्या आयो भने धुकुरिहाल्न सिकाउनुहुन्थ्यो, काहीँ केही समस्या आयो भने आइहाल, गइहाल, भागिहाल यस्तो सिकाउनुहुन्थ्यो। तर आज परमात्मा भन्नुहुन्छ, केही समस्या छ भने बच्चा धैर्य गर, मैले तिमीलाई समस्यासँग नै मैले तिमीलाई आनन्दसँग बनाएँ, त्यसैले म फेरि भन्छु आनन्द गर। परमेश्वर फेरि पनि भन्नुभएको छ। त्यसैले भन्नुभएको छ तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। हिजोको दिनमा यस्तो शिक्षा दिनुहुन्थ्यो कि एकदमै तिमीहरूमा कोही आइलाग्छ भने जाइलाग्नुपर्छ भन्नुहुन्थ्यो। तर आज परमात्मा भन्नुहुन्छ तिम्रो एउटा गालामा कसैले हान्छ भने अर्को गाला पनि थापिदेऊ बच्चा, तिम्रो न्याय मैले गरेको हुन्छु, तिमी नडराऊ, तिमीसँग म छु। कसैले तिम्रो एउटा गालामा चड्काउँछ भने अर्को गाला पनि थापिदेऊ, तिम्रो लागि न्याय र तिम्रो लागि उन्नति उद्धार मैले गरेको छु। तिमीलाई कसैले नराम्रो भन्नुभन्दा पहिले चसक्क मलाई दुख्छ बच्चा, परमेश्वर पिता भन्नुहुन्छ। आज यस्तो प्रेमिलो पितालाई हामीले पाएका छौँ। दुनियाँको मान्छेले हेला, अपमान, घृणा गरेर किन चिन्ता गर्नुहुन्छ? सृष्टि गर्नुहुने, रच्नुहुने परमात्माले यति ठुलो प्रेम गरेर खुद काम गरेर देखाउनु भएको छ भने किन डराउनुहुन्छ? के परमात्माले डरसँग बनाउनु भयो हामीलाई? नै, शक्ति अनि सामर्थ्यसँग बनाउनु भयो। बनाउनु मात्रै भएन, खुद अगाडि देखाउनु भयो। देखाउनु मात्रै भएन, आफूले रचेको सारा जगतलाई उहाँले शक्ति सामर्थ्यले ओतप्रोत बनाएर थामेर राख्नुभयो। परमात्मा करोड करोड धन्यवाद। यसैले भन्न मन लाग्छ। त्यसैले परमात्मा भन्नुहुन्छ, सबै तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। सहनशील मन गर। बोलिहाल्ने, कसैले एक शब्द भन्यो 10वटा शब्द फर्काउने नबन। तिमीहरूको लागि न्याय मैले गर्छु। तिमीहरूलाई कसैले गलत गर्छ भने तिमीहरू मेरो मन्दिर हौ, मेरो मन्दिरलाई कसैले नष्ट गर्छ भने पहिल्यै त्यो नष्ट हुन्छ। तिम्रो अगाडि त्यो बाधा आउने छैन सन्तान। पहिले मैले कार्य गरेको छु, म अदृश्य छु। तिमीहरूले नदेखेको कुरा मैले देखेको छु, तिमीहरूले नबुझेको कुरा मैले बुझेको छु, तिमीहरूले नचिनेको नजानेको कुरा मैले जानेको छु सन्तान। त्यसैले मलाई काम गर्न देऊ बच्चा, मैले खुद काम तिमीहरूको जीवनमा गरिरहेको छु। नडराऊ, किनकि म तिम्रो साथमा छु। परमात्मा हमेसा भनिरहनु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले भन्नुभएको छ, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, किनकि परमेश्वर पिता नजिकै हुनुहुन्छ, टाढा हुनुहुन्न, हामीसँगै हुनुहुन्छ। त्यसैले त जति बेला पुकारे उति बेला पाइहाल्छौँ। टाढा भए पो पहिला पहिलाको समयमा हाम्रा अगमवक्ताहरूको समयमा परमेश्वर हे ईश्वर भन्दा चाहिँ आएर अनि खुत्रुक्क आएर काम गर्नुहुन्थ्यो, फेरि स्वर्ग जानुहुन्थ्यो परमेश्वर पिता। तर आज हामी यति भाग्यमानी छौँ कि परमात्मा भन्नुहुन्छ, तिमीले त्यागौला, तिमीले छोडौला, तर मैले छोड्दिन सन्तान। मेरो प्रेम तिमीहरूमा अटल छ, तिमीहरूसँग म सधैँ हमेसा बास गरेको छु। तिम्रा समस्यालाई वचन वचनले नाश गरेको छु बच्चा, नडराउ भन्नुहुने पिता, तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले भन्नुभएको छ, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, परमेश्वर नजिक हुनुहुन्छ। कुनै कुरामा चिन्तित नभऊ। यो शक्ति पायौँ, यो अधिकार पायौँ, यो महिमा पायौँ, यो आनन्द पायौँ, यो चङ्गाई पायौँ, यो उन्नति पायौँ। अब परमात्मा भन्नुहुन्छ, यो कुरामा चाहिँ चिन्ता गर, यसमा चाहिँ नगर, यो चाहिँ म गर्छु, यो चाहिँ सक्दिनँ, परमेश्वर भन्नुहुन्न। कुनै अन्य ठाउँमा गयौँ भने यो बिरामी चाहिँ उसले निको पार्छ, यो चाहिँ उसले निको पार्छ, यो मात्रै मैले सक्छु, यो पनि सम्भव चाहिँ छैन, पहिले साइन गर्नुहोस्, तलमाथि केही भयो भने हामी जिम्मेवारी छैनौँ भन्नुहुन्छ। तर आज परमात्माले के भन्नुभएको छ भने, कुनै कुरामा चिन्तित नभऊ, मैले एउटा मात्रै काम गर्दिनँ, त्यसैले मैले अनगिन्ती कार्य गर्छु, त्यसैले कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती मसँग जाहेर गर, धन्यवाद गरेर जाहेर गरिदेऊ। अनि बिग्रिएको कुरालाई कसरी सच्याएर पस्किनुपर्छ म जान्दछु बच्चा, पिता परमेश्वर भन्नुहुन्छ, परमात्मा भन्नुहुन्छ। कसरी सुल्झाउनु पर्छ बिग्रेको व्यवहार, कसरी सुल्झाउनु पर्छ बिग्रेको मन, कसरी सुल्झाउनु पर्छ बिग्रेको नसा हड्डी कसरी दरिलो पार्नुपर्छ, बिग्रेको घर कसरी सुल्झाउनु पर्छ म जान्दछु। त्यसैले कुनै कुरामा चिन्ता नगर सन्तान, तर हरेक समयमा प्रार्थना र निवेदन सहित धन्यवाद गरेर मलाई जाहेर गर। सबै कुरालाई मेन्टेन गरेर सेड्युल अनुसार तयार गरेर सबै कार्य मैले गरिरहेको छु। धन्यवाद गर, भइसक्यो, हुन सुरु गरिसक्यो परमात्मा पिता भन्नुहुन्छ। यो जीवन पाएको हामीले, यस्तो शक्तिको महिमा पाएको हामीले, यसमा जात र धर्मको कुनै सरोकार छैन। जति बेला जात बनेको थिएन, जति बेला धर्म बनेको थिएन नि, त्यति बेला यो सच्चाइ बनेको थियो। जात र धर्मले केही पनि हामीलाई, जात र धर्म त पछि बनेको, जात मनुष्यले बनाएको, धर्म मनुष्यले बनाएको, तर मनुष्यलाई र जगतलाई बनाउने परमात्मा पहिल्यै हुनुहुन्थ्यो।
सच्चाइ हो यो, कुनै धर्मको कुरा होइन, कुनै व्यक्ति विशेषको कुरा होइन। अघि सरजीले एउटा उदाहरण, एउटा घटना बताउँदै गर्नु हुँदाखेरि धर्महरू त अनगिन्ती दुनियाँमा जति पनि छन्, तर सच्चाइ नपाएर दुःख पाएका थियौँ भने, धर्मले उद्धार हुन्थ्यो भने हिजै उद्धार हुन्थ्यो, हामी किन यसरी फेरि खोज्दै हिँड्न पर्थ्यो र? धर्महरूका नीति नियम र धर्ममा कति रह्यौँ रह्यौँ, त्यो चिजबाट उद्धार नपाएर त आज डाइरेक्ट अनुग्रहको शिक्षामा रमाउबरीलाई भन्दै रमाउँदै रमाउँदै परमेश्वरलाई धन्यवाद गर्दै परमात्माको डाइरेक्ट सम्बन्धमा आइपुगेका छौँ। परमात्मासँग डाइरेक्ट माग्ने माध्यममा आएका छौँ। धर्म, क्रिस्चियन धर्म पहिल्यै थियो, मतलब क्रिस्चियन धर्म पनि थियो, हिन्दू धर्म पनि थियो, बुद्धिस्ट धर्म पनि थियो, सबै चिज थियो। तर त्यो चिजबाट उन्नति नपाएर परमात्माले एउटा नयाँ अनि जिउँदो मार्ग तपाईँ हाम्रो लागि खोलिदिनु भयो। कसले त? पिता परमेश्वरले। त्यस मार्गको नाम के हो त? सच्चाइ। कसको सच्चाइ? परमेश्वरको सच्चाइ। जहाँ सच्चाइ त्यहाँ अच्छाई। कसले गर्नुहुन्छ त? पिता परमेश्वरले प्रकट गर्नुभएको छ। त्यसैले धर्मले उद्धार हुन्थ्यो भने हिजै हुन्थ्यो, भ्रममा नपर्नुहोस्। कसैले केही कुरा मोडिदियो भनेर त्यसलाई ठुलो नमान्नुहोस्। यहाँ नपाएको उद्धार कहीँ पनि पाउनुहुन्न, लेखेर राख्नुहोस्, यो ग्यारेन्टी म ठोकुवा गर्न सक्छु। सच्चाइमा जस्तो उद्धार कहीँ छ र? यति सजिलो छ, सजिलोसँग आउन पाएका छौँ। यसरी बस्नलाई कहाँ पाइन्छ र अन्य ठाउँमा? हजुर, कति विधि विधान पालन गर्नुपर्छ र पनि उद्धार छैन। आज परमेश्वरको यति आनन्दको सच्चाइ पाएर पनि हजम हुँदैन भने, उहाँहरू ईश्वरको होइन भने तपाईँ हाम्रो कसरी हुनुहुन्छ र? परमात्मालाई जातमा खोज्नेहरू, परमात्मालाई धर्ममा खोज्नेहरू लाजमा पर्नेछन्। परमात्मालाई सत्यतामा खोज्नेहरू, परमात्मालाई आत्मामा खोज्नेहरू सधैँ उच्च जीवन जिउनेछन्, सधैँ उच्च जीवन जिउनेछन्। त्यसैले परमात्मा पिता कुनै धर्मको पेवा हुनुहुन्न। परमेश्वर पिता जगतको सबैको सर्वव्यापी हुनुहुन्छ। त्यसैले परमात्माले भन्नुभएको छ, परमेश्वर सबको परमेश्वर, सबलाई ईश्वरले रच्नु भएको, हामी सबको परमेश्वर। धर्म बदलेर परमेश्वर पाउन, धर्मबाट परमेश्वर पाउन सकेनौ र आज नयाँ अनि जिउँदो मार्ग, कहिल्यै नमर्ने, कहिल्यै गिर्न नपर्ने, कहिले तुच्छ हुन नपर्ने, कहिले शर्ममा पर्न नपर्ने यस्तो नयाँ जिउँदो मार्ग परमात्माले तपाईँ हाम्रो लागि खोलिदिनु भयो। जसले हिँड्नुभयो फाइदाको जीवन पाउनुहुन्छ, जो हिँड्नुहुन्न, जसले अनुसरण गर्नुहुन्न आफै दुःख पाउनुहुन्छ। यसमा तपाईँहरू हाम्रो जसले विश्वास गर्नुहुन्छ उहाँले उद्धार पाउनुहुन्छ, जसले विश्वास गर्नुहुन्न दुष्ट आत्माले जे जे गर भन्छ त्यही त्यही गर्नुहुन्छ। दुष्ट आत्माको भण्डारमा दुःख छ, परमेश्वरको भण्डारमा सुख छ। हामी सुखको भण्डारलाई चुन्न आएका व्यक्ति, त्यो आत्मा दिनुभयो परमात्माले, आज सत्यतालाई ग्रहण गर्ने आत्मा दिनुभयो। त्यसैले परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। समय अत्यन्तै कम छ, धेरै बोल्ने इच्छा त हुन्छ तर समय कम छ। त्यो पनि बेला आउँछ ईश्वरको योजना। हामी कुनै टपिक्सलाई लिएर कुनै एकदमै लामो समय लिएर पनि वचन गर्ने दिन बेला पनि परमात्माले चुन्नु भएको हुन्छ। धन्यवाद गर्छु पिता परमेश्वर, हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरको यिनै वचनले सबको दिलमा, सबको दिमागमा, घरमा, परिवारमा, अन्न अनाजमा, सन्तानहरूमा, सबैमा आशीर्वाद, उन्नति, उच्च जीवन, आनन्दको जीवन परमात्मा पिताले प्रकट गरिसक्नुभयो, गरिरहनु भएको छ र गरिरहनुहुनेछ भन्दै यहाँहरूबाट बिदा हुने अनुमति माग्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।